तेल हालिदिनु त 10 रुपियाँको। ओ गाइज हेर यहाँ पनि यस्तो पहिरो गएको रहेछ। ओहो थेत, ढुङ्गा हेर्नु नि ढुङ्गा, आमामा यहाँ आएर अड्केर धन्दा यो झरेको बेलामा कुनै गाडी चाहिँ परेन। त्यो त्यहाँको यस्तो यस्तो डिफेन्डरै फुटाइदिएछ नि गाइज यार। यस्तो हुन्छ नि जुन वाल ऊ त्यहाँको त्यो फुटाइदिएर ढुङ्गा यस्तै छ, धन्दा कोही मान्छे परेन छ guys. So hey what's up guys, welcome back to my channel. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु होइन। म आज एनक्यु दाईकोमा आएको थिएँ अनि त्यसपछि म अब यहाँबाट डुम्रे जाने काम छ क्या मेरो, त्यही भएर म चाहिँ यहाँबाट अब डुम्रेतिर लाग्न लागेको। अब डुम्रेतिर लाग्छु अनि डुम्रे गएर आउँछु, त्यहाँ एउटा सामान छोड्न जान हो म डुम्रेसम्म, त्यति हो काम। अनि त्यो गएर आइहाल्छु। दाई फेरि अब खाना बनाउँदै हुनुहुँदो रहेछ क्या, त्यही भएर अब दाई अहिले जान भ्याउनु भएन, म गएर अनि आइहाल्छु नि त होइन, आइहाल्छु। अनि त्यसपछि कतै हुन्छ कि राइड, अब डुम्रेसम्म गएको नि एउटा मिठो क्लिप हानिदिउँ न त भनेर भ्लग हानिदिएको छु मैले। म यहाँ फेरि ओइल हालेर जान छ, ओइल तेल हाल्नु हो, तेल छैन। यहाँ तेल हाल्छौँ हामी, अनि तेल हालेर जानुपर्छ। तेल हालिदिनु त 10 रुपियाँको, 200को हालिदिनु।
190, 200 10 रुपियाँ माइनस गरेर
200 कि
190।
के को 190 हो?
हो, 10 रुपियाँ भन्नु होइन, 10 रुपियाँ माइनस गरेर।
कति छिटो गयो भनेको, तेल त गयो नि यहाँ। ए भगवान्, स्वाट्ट हाले जस्तो लाग्यो त्यो, तेल त पुग्यो नि।
हेर्नु न त्यतिखेर
खै पुग्यो होला नि अब हालेपछि त।
बोतलमा हालेर खानालाई पठाइदिनु।
200को 1.1 लिटर आउँछ गयो। अब यहाँबाट हामी लाक्सिङ हानौँ गाइस, लाक्सिङ होइन। ओ भाइ ये चेक करो गाइस, ये चेक करो। ओ आमा हाम्रो काले छ नि, काले भ्लग एक्सिडेन्ट भएको चाहिँ यहीँ हो कि, यस्तरी गएर यो भित्तामा ठोकिदिएको, ए टर्निङ हान्नु नसकेर यहाँनिर। केटीहरूले बाइक त राम्रै चलाउँछ, कहिले कहिले मन नै बिर्सिदिन्छ क्या, के गर्ने गाह्रो हो नि गाइज होइन। कर्नरिङ अलिक त्यति हान्न सकेनन् अनि त्यही भएर गएछन्। ए ट्रक कताबाट जान्छ है त, भनेको टाइममा हरन पनि बज्दिँदैन कि फेरि, यही तनाव हुन्छ होइन। ट्याक्क यो बाटोमा कुदाउन त आमा गाइज यति मजा हुन्छ कि, यति मजा हुन्छ कि यो बाटोमा कुदाउन। र न न न न हो के अरे, दामी मजा हुन्छ तर यो बाटोमा कुदाउन चाहिँ गाइज बाइक चाहिँ यार। तर लडियो भने पनि फेरि नमजाले लडिन्छ होला नि यार। यो लगी नला रहेछ अहिले, हेलमेटै उडाइदियो भने तनाव हुन्छ नि त होइन त गाइज। अब चाहिँ सन न न न न न न न न। ओ भाइ चेक गरो गाइज, चेक गरो, यहाँ सामान लिएर आएको, फेरि सामानै उड्यो भने त अर्को तनाव हुन्छ फेरि। ओए चेक गरो गाइज, चेक गरो, बवाल बवाल हान्नुपर्छ गाइज। आज चाहिँ म चाहिँ अहिले चाहिँ एक्लै आयो हो नि त, त्यो डुम्रेसम्म यहाँ एउटा सामान छोड्न जान थियो, त्यही भएर। आमामामामा। तर यस्तो स्पिडमा यो बिचको सेतो लाइन छ नि, त्यो लाइनमा बिस्तारै हान्नुपर्छ यार, मैले टायरै सेता छ। ओ गाइज हेर यहाँ पनि यस्तो पहिरो गएको रहेछ। ओहो थेत, धन्न बाटो सफा गरी भ्याएर रहेछन्, पहिरो चाहिँ लास्टै गाह्रो रहेछ यार। म त दुम्रेसम्म पुगेर त स्वाट्ट जाने स्वाट्ट आउने हुन्छ काम। हाम्रो बाटोमा के कस्तो हुन्छ गाइज, भ्लग चाहिँ हेर्दै गर्नु होला है। भ्लग चाहिँ धेरै लामो बनाएर नै काम छैन, सानो सानो छोटो मिठो टुच्चो टुच्चोको। ओहो यहाँ के भएछ? हो यहाँ एक्सिडेन्ट भएछ क्या, ऊ यो ठोकिएछ, पुलिस सरहरू आउनु भएछ। ओहो गाइज सेफ राइड होइन, सेफ। एक्सिडेन्ट भएछ बिचरा यार। ओइ माचिक्ने कर्नरिङ त। ओ गाइज माको टुरु ल कर्नरिङ त मिठो जान्छ त, कहाँ भुइँमै सुतिन्छ कि भन्नु पर्ने यार। यसरी भुइँ छोइदिने हो क्या, हातै कोतार्ने हो क्या। ओइ मुला है गाइज कर्नरिङ चाहिँ नमिठो गयो यार, भुइँ छुन सकिन्छ सकिन्न हो क्या। वाउ गाइज वाउ, ओ भयङ्कर हो क्या साला। रेस खेल्न पाए नि हुन्थ्यो कि मलाई, खै रेस खेल्नलाई कुनै बाइकै छैन नि यार। मजाले दह्रो रेस खेल्दिनँ हुन्थ्यो। रेस खेल्नको लागि नै बाइकहरू यसो हिँडिरहेको भए त रेस खेल्दिनँ हुन्थ्यो, तर कोही छैन नि यार। सिट भयो नि गाइज यार, सिट होइन त, सिट भयो नि गाइज यार, सिट। स्कुटीसँग रेस खेल्थ्यो नि हो क्या। जब स्कुटीलाई त हामीले कहाँ, हामीलाई त कहाँ भेटाउन सक्छ त नि होइन। से गाइज त मरतै भयो त गाइज यार। डुम्रे कति मिनटमा पुगिँदो रहेछ त क्यामेरामा हेर्नु पर्ला अहिले। आमामा ओ म त खुट्टै कोतारिन्छ भन्न पर्ने यार। त्यस्तो गरेर हान्दा बाजेको खुट्टामा छोरा खुट्टालाई कोतार्छ भन्न पर्ने गाइज यार। ए म इन्डियन गाडीहरूको चाहिँ भर हुँदैन क्या, कहिले कता हिँडिदिन्छ कहिले कता हिँडिदिन्छ। है मस्त कुद्यो गाइज, मस्त। डुम्रे त हाम्रो लागि त केही होइन, एकैछिनमा पुगिन्छ यार। यहाँ कतिको कुद्दो रहेछ त, उताबाट आउँदा ठिक हुन्छ कि यहाँ कुदाउँदा। यहाँ फेरि टर्निङ छ नि त, त्यही भएर यो टर्निङमा डर लाग्छ यार। स्वाट टर्निङ कटपै टर्निङ कटपै भएन भने त फेरि टिस हुन्छ नि, त्यही भएर चाहिँ सेफली हान्नुपर्छ, टर्निङ पनि कटअफ हान्न सक्नु पऱ्यो नि होइन गाइज। ल गाइज हामी चाहिँ डुम्रे आइसक्यो। उहाँ केबुल कार हेर्नु बन्दीपुरको डुम्रे आउन लागिसक्यो। त्यता चाहिँ बन्दीपुर उक्लिने होइन। अब डुम्रे त अब यहाँबाट त कति नै टाइम लाग्छ र भनेको। ऊ यही हो डुम्रे त, अब डुम्रे बजार आइसक्यो। अब त्यो बालाहरू छोड्न आएको क्या खासमा, त्यो चाहिँ अनि छोडेर चाहिँ गइदिइहाल्नु हो। महँगो बालाहरू बङ्गालदेखि डुम्रे डेलिभरी। अनि तपाईँहरूलाई पनि डेलिभरी चाहिन्छ भने भन्नु गाइज, म एकदम डेलिभरी हानिदिन्छु, home delivery. Delivery charge only कति त, डेलिभरी चार्ज चाहिँ ओन्ली 200 जम्मा, धेरै पनि म लिन चाहदिनँ डेलिभरी चार्ज होइन, धेरै लिएर नि के काम। अब हामी कहाँ रहेछ त्यो सामान छोड्ने, मलाई लास्टमा त पुलतिर हो भन्ने कुरो लाहा। हाम्रो सर आमा बुलेट लिएर कता हिँड्नुभएको छ सर, कुन चाहिँ सर रहेछ बुलेट लिएर हिँड्ने, चिने जस्तो लाग्थ्यो। यहाँबाट जान पाउँछ, यहाँबाट छिर्न पाउँछ पाउँदैन हामी हेर्नुहोस्, वान लेन रोड। अरू बाइक त छिरे, हामी नछिर्ने कुरो हुन्छ होइन त गाइज। यतै कता हो भन्ने जस्तो लाग्थ्यो, तर एक कल हान्छु, तर मसँग फेरि ब्यालेन्स छैन, ब्यालेन्स रिचार्ज किनेर हाल्नु पऱ्यो, अनि त्यसपछि म कल हान्छु है त।
यताबाट रिचार्ज पाउँछ कि पाउँदैन, बाइक धेरै ओभर हिट भयो यार। गाइस सामान छोडिदियो, त्यसपछि उतै उतापट्टि रहेछ कि त्यहाँ सामान छोडिदिने, अनि त्यसपछि अब जान पऱ्यो। हामी कति बज्यो? ओहो 1 बज्न लागिसकेको छ गाइस, निस्किन पऱ्यो। बाइक यहाँ छ, बेस्ट यहाँ छ, बेस्ट। अब निस्किनुपर्छ हामी। अब चाहिँ यहाँबाट फर्किन लागेको। यो चाहिँ अब बेसी सहर जताततै पुग्छ, बेसी सहर जाने बाटो भनौँ न मेन त होइन। बेसी सहर मनाङ, मनाङ जान, मनाङ पनि जान्छ यो बाटो। अनि उता भच्चेकतिर हामी गइरहेको छौँ, भच्चेकतिर नि। त्यही भएर अब यहाँबाट सर हिँड्नु पऱ्यो हामी, फर्किन लागेको दमौलीतर्फ। म एकचोटि चाहिँ यसो सानो चाहिँ विमल नगरसम्म पुगेर आइदिन्छु कि त्यहाँ के अरे ए यो साइड त हामी खासमा हिँड्ने होइन क्या हो यार। म कस्तो कन्फ्युज भइदिएर भेट्नै नसकिरहेको मलाई। खासमा यो साइड हो भने हामी छिर्ने त, म कस्तो औडा भइदिएर। त्यहाँ विमल नगरसम्म पुग्यो। ओए भाइ, आमामा के साह्रो हो त। तर त्यो यातायाततिर त पहिरो गएको लास्टै है। कस्तो हेरेको थिएँ मैले होइन, कस्तो भएर रहेछ के भएर रहेछ, म यसो हेरेर आउँछु गाइस, तपाईँहरूलाई पनि देखाइदिन्छु नि त होइन, भ्लगमै हेर्नु होला। यहाँबाट त कति नै टाइम लाग्छ र त, अब 1 किलोमिटर त अब 5 मिनट त लाग्छ गाइस हिँड्यो भनेको होइन। कस्तो भएर रहेछ र हो त्यहाँ भनेर यसो हेरेर आइदिइहाल्छु म, तपाईँहरू पनि हेर्नु होला। ब्याग चाहिँ उडाउनै खोज्दो रहेछ, एक हातले टर्निङ चाहिँ नहुँदो रहेछ गाई, चाहिँ लचक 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 बनाइदिँदो रहेछ। एक हातले टर्निङ हान्ने चाहिँ कोसिस नगर्नु होला है यो। तर मेनली भने कर्नरिङ हान्दा यस्तोमा यो लाइनमा हान्न चाहिँ भएन है, पुरा लन्ड्याङ लन्ड्याङ बनाइन्छ नि फेरि बाइक। कर्नरिङ हान्ने चाहिँ त्यो लाइनमा चाहिँ हान्न हुँदै हुँदैन। बरु यसरी छिराउन पाइयो, तर त्यो लाइनमा मात्रै हिँड्न चाहिँ पाइएन गाइस। ओ रिक्स हुन्छ एकदम यो लाइनमा हिँड्दा चाहिँ। लोकल बसहरूको चाहिँ पछि चाहिँ एकदम बस्न हुँदै हुँदैन, लास्टै रिक्स हुन्छ। खोला खोला हेर्नु, खोला, वा क्या दामी खोला छ होइन। अझै टुले नै रोड यही भएको क्या हो, उताबाट आउने पनि जाने पनि पहिरो गएर। यातायात चाहिँ यहाँ छ गाइज हाम्रो डुम्रेको होइन, डुम्रेदेखि थोरै यता। ओहो त्यहाँ हामी जान चाहिँ नपाइने होला सायद है। ओहो पहिरो गएर लास्टै भएर रहेछ, हामी जान चाहिँ मिल्दैन होला सायद। माथि कि गइदिनु त, माथि जान भाइ जा यार, कति हरन हान्छौ यार तिमी यार। खोला हेर्नु गाइज, खोला, बिस्टको खोला। ओ आज म त यसलाई ख्याल नगरेको गाइज यार। ओ यस्तो पहिरो ढुङ्गा हेर्नु नि, ढुङ्गा आमामा यहाँ आएर अड्क्यो धन्दा। यो झरेको बेलामा कुनै गाडी चाहिँ परेन त्यो त्यहाँको यस्तो यस्तो डिफेन्डरै फुटाइदिएछ नि गाइज यार। यस्तो हुन्छ नि जुन वाल ऊ त्यहाँको त्यो फुटाइदिएर ढुङ्गा यस्तै झन्डा कोही मान्छे परेन गाइज। I hope यहाँ बस्न रिक्स भयो, मासला डरै लाग्ने हो, तिनीहरू पनि झर्छ होला सायद, मलाई जहाँसम्म लाग्छ त्यो पनि झर्छ होला। हेर्नु त यहाँ यस्तै झर्दिएर बस्नै रिक्स भयो। यहाँ तल चाहिँ खोला ट्याक्कमा बसमा ठोकिदियो भने त बस त तलतिर गइहाल्छ नि, बस अथवा जुनै गाडी पनि के। यहाँ बस्न चाहिँ गाइज ओभर रिक्स भयो, बसिराख्न चाहिँ कहाँ झरिदियो भने त भर्रै झरिदियो भने त टेन्सन हुन्छ। यहाँ चाहिँ एकदम जोगिएर हिँड्न पर्ने भयो गाइज। हेर्नु त कस्तो पुरै झर्लै जस्तो गरेर बसेको कि माथि चाहिँ त्यस्तो भएछ, त्यहाँको उनी उडाइदिएछ। ओ सेट भएछ नि गाइज। हेर्नु त उतो पनि झर्छ होला कि बिस्तारै, म जहाँसम्म लाग्यो यो पनि झर्छ कि, सपोर्टै छैन केही पनि, अन्त झरिहाल्छ नि कि पहिल्यै झरालिदिन पर्ने हो कि खासमा होइन त, त्यो पनि झरिहाल्छ नि 100% यार। ओए अझै नि बाँदर रहेछ मासाला, म त माटो झरिरहेको रहेछ, झिसिङै भइरह्यो यार। बाँदरको बच्चाले झरालिरहेको रहेछ। यहाँ बस्नु चाहिँ हुँदैन गाइज, रिक्स नहानौँ। यस्तरी गएर रहेछ पहिरो।
अब यहाँबाट फर्किनुपर्छ गाइज, झऱ्यो भने पेलियो फेरि यहाँ त फेरि तनाव हुन्छ। गर्मी पनि लास्टै छ यार। बाँदरको फुच्चेको बच्चा हेर न, यहाँ त पेलियो भने त नराम्रोसँग पेलिहाल्यो नि गाइज यार। ल गाइज अब चाहिँ फर्किन पऱ्यो। हेर्नु नि ढुङ्गा पनि मातोक नि, एउटा बसै जत्रो अल्को छ कि ढुङ्गा नि। ए my God, ढुङ्गाहरू नि कत्रो हो। छेत माछाले कता अरू पनि झर्छ भन्न पनि डर लाग्ने हो, कसरी फुटेछ। ए यो वालै धकाल्दै रहेछ गाइज यार, हेर्नु त। झन्डै पोल सोल के हेर्नु न, हेर्नु यहाँ यत्रो फिटाइदियो अनि यत्रो ढुङ्गाले त अनि ठेले हो। यो जोइन छ नि त सबै लामो हो, जोइन भएर त्यति धकाल्न नसक्यो नत्र त यहाँ वालै फिटाइदियो रहेछ। यो अलिक उ त्यस्तै कमजोर भए त यो फालिदिनु रहेछ। माथि त्यस्तै छ, उहाँ माथिबाट झरेको झन्डा कसैलाई चाहिँ परेन छ, सेफ छ। यो देखाउनु लिएर हेर्नु यत्रो फिट्टा रहेछ, म त हेर्नु खेल्न अरे यत्रो यसलाई पनि फिट्टा रहेछ है। आमामामा झन्डै झरेको तल हेर, ऊ यता पनि चर्काइदियो रहेछ यो वालहरू चाहिँ। भयो गाइस, यहाँबाट जानुपर्छ अब हामी। हो रिक्स छ, रिक्स होइन, सेफ यहाँ चाहिँ अलिक सेफ हिँड्नु, रातिमा चाहिँ अलिक सेफ हिँड्नुपर्छ गाइस यार, भएन लास्टै भएर चाहिँ। ओ त्यो दाइ कता माथि माथि जानुभएको त नि यस्तो बाटोमा नि यार। त्यो पानी चाहिँ कहाँबाट, पानी त खासै यहाँ आउँथ्यो जस्तो लागेको थिएन, पानी कहाँबाट आएर रहेछ। फर्किनु पर्छ हामी यहाँबाट गाइस। यहीँसम्म मात्रै आयो म यो तपाईँहरूलाई देखाउन भन्दा I hope कसैलाई पनि केही नभएर रहेछ भनौँ है, कसैलाई लागेको भए चाहिँ ठिस भइहाल्थ्यो नि गाइस यार। यस्तो त छ बाटो। अनि यहाँ फेरि के भयो चाहिँ यस्तो? अरे बे रोडबाट पानी निस्क्यो त यहाँ के भयो? हाँ अति के हो रोडबाट पानी निस्केको गाइस यार? होइन हाम्रो नेपालको रोड यस्तो हुन्छ र भने रोडबाट पानी निस्किने यार। यहाँ नाली रहेछ के रहेछ के रहेछ खासमा? त्यहाँ हेर्नु निस्केको देख्नु भयो, यता रोडबाट पानी निस्किरहेको त नि। ल पानी नि हेर्नु कति ठुलो हो, के हो यस्तो नेपालको बाटो? रोडबाट पानी बर्सात भइरह।